जय मसीह सम्पूर्ण प्रभुको प्रियजनहरूमा यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। परमेश्वरलाई महिमा अनि आदर भक्ति भएको होस्। आज फेरि म तपाईहरुको बीचमा प्रभुको जीवित वचन ल्याएर आएको छु। आज म परमेश्वरको योजनाको बारेमा तपाईहरुको बीचमा कुरा गर्न चाहन्छु। प्रियजनहरू, हामी बाइबलमा पाउँदछौँ उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म परमेश्वरले मनुष्य जातिको लागि, मनुष्य जातिलाई बचाउनको निम्ति उहाँले योजना गर्नुभएको छ। र जब आदम र हव्वाले पनि प्रभुको विरुद्धमा जब पाप गरे, त्यो समयमा पनि परमेश्वरले उनीहरूलाई फेरि त्यो पापबाट मुक्त गर्नको निम्ति, त्यो समस्याबाट अलग राख्नको निम्ति परमेश्वरले त्यहाँनिर पनि योजना गर्नुभएको थियो। हामीलाई थाहा छ, उत्पत्ति 3 अध्यायको 15 पदमा पढ्यो भने त्यहाँनिर प्रभुले मानव जातिलाई त्यो पापबाट अलग राख्नको लागि, त्यो पापमाथि विजय प्राप्त पाउनको निम्ति, उद्धारको बाटो खोल्नको निम्ति त्यहाँनिर हामी परमेश्वरको योजनालाई पनि देख्न सक्दछौँ। यर्मिया 29:11 पदमा पनि हामी त्यहाँ पाउँदछौँ, प्रभुको वचनद्वारा यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। र हामी यहाँनिर पाउँदछौँ कि परमेश्वर वचनद्वारा बोलिराख्नु भएको छ आफ्नो प्रियजनहरूलाई। उहाँले भनिराख्नु भएको छ, मैले तिमीहरूको निम्ति एउटा योजना बनाएको छु। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि मैले तिमीहरूको निम्ति असल योजना बनाएको छु। जुन मैले तिमीहरूको निम्ति योजना निर्माण गरेको छु त्यो योजना चाहिँ तिमीहरूको लागि फलदायक हुनेछ भनेर यहाँनिर प्रभुको वचनले भनेको छ। तर नोक्सानीको निम्ति होइन, तर तिमीहरूलाई फाइदाजनकको निम्ति, तिमीहरूलाई उन्नतिको निम्ति लाभदायक हुनेछ भनेर प्रभुको वचनले यहाँनिर भनेको छ। प्रियजनहरू, आज परमेश्वरको योजना मनुष्य जातिको लागि एउटा उन्नतिको निम्ति छ भन्ने कुरा पनि हामी बुझ्दछौँ। आज संसारमा हामी हेर्छौँ कि मानिसहरूले विभिन्न योजना बनाउँछ, तर अचानक ती योजनाहरू के भए? टुटे, ती योजनाहरू खत्तम भए। अनि कति मानिसले आफै योजना बनाउँछ र ती योजनाहरू उनीको निम्ति दुःख अनि कष्ट पनि हुन सक्छ, उनीहरूको निम्ति नोक्सान पनि हुन सक्दछ। तर यहाँनिर हामी के पाउँछौँ भने परमेश्वरको योजना चाहिँ हाम्रो निम्ति एउटा फाइदाजनक छ, जो प्रभुले तपाईँ र मेरो निम्ति निर्माण गर्नुभएको छ। मैले अघि नै भने कि जब आदम र हव्वाले प्रभुको विरुद्धमा पाप गरे, त्यति बेला नै परमेश्वरले योजना बनाइहाल्यो उद्धारको निम्ति। उत्पत्ति 3 अध्यायमा उनीहरूले पाप गरे, परमेश्वरबाट टाढा रहे, आशिषित वस्तुबाट टाढा रहे, अधिकारबाट टाढा रहे। त्यो पापको कारणले गर्दा फेरि पनि प्रभु आफ्नो बनाएको मानिस जातिलाई फेरि प्रेम गर्ने भएको कारणले गर्दा, मानव जातिलाई उहाँले सृष्टि गरेको कारणले गर्दा त्यति बेला नै उनीहरूलाई फेरि त्यो समस्याबाट मुक्त गर्नको निम्ति उहाँ परमेश्वरले योजना बनाउनु भयो। उत्पत्ति 3:15 पदमा त्यहाँ भनेको छ कि स्त्रीको सन्तान र तेरो सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु भनेर भनेको छ। स्त्रीको सन्तान भनेको के हो त? स्त्रीको सन्तान भनेको प्रभु येशू हुनुहुन्छ। तेरो सन्तान भनेको शैतानको सन्तान। अनि तिमीहरूको बीचमा म दुश्मनी हालिदिनेछु अनि त्यसले तेरो शिर कुच्याउनेछ, स्त्रीको सन्तानले शैतानको शिर कुच्याउनेछ भनेर त्यहाँनिर भविष्यवाणी गरेको छ। अनि त्यही योजना अनुसार, भविष्यवाणी अनुसार परमेश्वर येशू क्रिस्ट धरतीमा आउनुभयो। 2020 वर्ष पहिले उहाँले आफैलाई क्रुसमा बलिदानको रूपमा दिएर जति पनि शैतानका योजनाहरूलाई उहाँले नाश गरिदिनु भयो, शैतानले बनाएका जति पनि प्लानलाई उहाँले नाश गरिदिनु भयो, उद्धारको बाटो हाम्रो निम्ति खोलिदिनु भयो, शैतानका सारा शिरलाई कुच्याएर हाम्रो मिलाप परमेश्वरसँग गरिदिनु भयो। यो चाहिँ परमेश्वरको योजनामा भएको प्रियजन। परमेश्वरले जब योजना बनाउनुहुन्छ भने त्यसलाई प्रभुले यो पुरा पनि गर्नुहुन्छ। त्यसकारण यहाँनिर यर्मिया 29:11 पदमा पनि भन्नुहुन्छ प्रभु, हामी प्रत्येक प्रभुको प्रियजनलाई उहाँले भन्नुहुन्छ, जुन मैले तिमीहरूको निम्ति योजना बनाएको छु त्यो चाहिँ नोक्सानीको निम्ति होइन, तर तिमीहरूलाई फाइदाजनकको निम्ति हो भनेर प्रभुले भनिराख्नु भएको छ। प्रियजनहरू, आज तपाईँ र म सायद हरेक योजना बनाएर विफल भयौँ होला, या तपाईँ कुनै आफ्नो योजना बनाउनु भयो होला तर त्यसलाई पुरा गर्न पाउनु भएन भने पनि चिन्ता नहुनुहोस्। अबको योजना तपाईँ सुरुवात गर्नुहुन्छ भने परमेश्वरसँग सम्बन्ध गाँसेर सुरुवात गर्नुहोस्। प्रभुले त्यो योजनालाई पुरा गर्नुहुन्छ, किनकि परमेश्वरले चाहिँ कुनै पनि योजनालाई अधुरो राख्नुहुन्न, पुरा गर्नुहुन्छ। अनि प्रियजनहरू, परमेश्वरको योजना चाहिँ एउटा कारणमय छ। परमेश्वरको योजना मानव जातिको लागि एउटा महत्त्वपूर्ण छ, किनकि परमेश्वर हरेक मानव जातिलाई प्रेम गर्नुहुन्छ। जसरी बाइबलमा भनेको छ, संसारको उत्पत्ति हुनुभन्दा पहिले परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो, परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो भनेर बाइबलमा भनेको छ। संसारको उत्पत्ति भन्दा पहिले, अब बुझ्नुहोस् त, संसारको उत्पत्ति भन्दा पहिले परमेश्वरले तपाईँ र मलाई जान्नुहुन्थ्यो। त्यो कारणले गर्दा उहाँको योजना तपाईँ र मेरो लागि महत्त्वपूर्ण छ। तर प्रभुले संसारको एक एक व्यक्तिलाई जान्नुहुन्छ, हरेक मनुष्यलाई प्रभुले जान्नुहुन्छ। त्यो कारणले गर्दा परमेश्वर भन्नुहुन्छ कि संसारको उत्पत्ति भन्दा पहिले तिमीलाई म चुनेको हुँ, तिमीहरूलाई मैले चुनेको हुँ, यसकारण तिमी के गर, एक पवित्र जीवन जिउ, परमेश्वरको इच्छामा जीवन जिउ भनेर परमेश्वरको वचनले भन्छ। यसको मतलब के हो भने परमेश्वरको योजना व्यक्ति व्यक्तिमा छ भन्ने कुरा पनि बुझ्छौँ। परमेश्वरको योजना मनुष्य जातिको लागि हुनको कारण त्यही हो कि प्रभुले मनुष्य जातिलाई सृष्टि गरेको छ भन्ने कुरा पनि हामी यहाँबाट बुझ्दछौँ। यर्मिया 1:5 पदमा यसरी लेखेको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। परमेश्वरले भन्दै हुनुहुन्छ यर्मियालाई, मैले तँलाई चुनेको थिएँ, तिम्रो आमाको गर्भमा त रच्नुभन्दा पहिले तिमीलाई चुनेको थिएँ भनेर परमेश्वरले यर्मिया अगमवक्तासँग कुरा गर्दै हुनुहुन्छ कि मैले तँलाई रचेर तँलाई चुने भनेर, प्रियजनहरू तिमीहरूलाई नियुक्त गरे भनेर। यसको मतलब के हो भने परमेश्वरको योजना कि यर्मियाको जीवनमा छ। आज यर्मियाको जीवनमा मात्र होइन, त्यो योजना तपाईँ र मेरो जीवनमा पनि छ। सायद तपाईँ र मैले प्रभुको अनुभवलाई महसुस नगरेको हुन सक्छौँ, तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस नगरेको हुनसक्छ। साधारणतया तपाईँ सोच्नुहुन्छ होला, म त मेरो आमा र बुवाको कारणले गर्दा जन्मेको हुँ भनेर सोच्नुहुन्छ होला। तर वास्तवमा हेर्ने हो भने प्रियजन, यो संसारमा तपाईँ मनुष्य भएर जन्मिनको एउटै उद्देश्य हो, त्यो चाहिँ परमेश्वरको योजनाको कारण, परमेश्वरले तपाईँलाई चुन्नु भएको कारण, परमेश्वरले तपाईँलाई जान्नु भएको कारण तपाईँको जीवनमा प्रभुको योजना थियो। परमेश्वरको योजना तपाईँको जीवनमा भएको कारणले गर्दा तपाईँ यो धरतीमा जन्मनु भएको। यदि विश्वास गर्नुहुन्छ भने हामी हलेलुया भन्नेछौँ। प्रियजनहरू, आज हामीले परमेश्वरलाई नजाने तापनि, हामीले परमेश्वरको बारेमा नबुझे तापनि, परमेश्वरको योजनालाई नजाने तापनि प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ। त्यसैले परमेश्वरको योजना हरेक व्यक्तिको जीवनमा छ। परमेश्वरको योजना एउटा व्यक्तिगत भएको कारणले भजन सङ्ग्रह 32:8 पदमा यसरी लेखेको छ, म तँलाई शिक्षा दिनेछु। यसको मतलब म तँलाई भनेको यहाँनिर एक वचन छ, एक व्यक्तिलाई भनेको छ, म तिमीहरूलाई भनेको छैन, म तँलाई शिक्षा दिनेछौँ, त कुन मार्गमा हिँड्नु पर्ने हो सो तँलाई सिकाउनेछौँ। हेर्नुहोस् त, म तँलाई परामर्श दिनेछौँ, त माथि नजर राख्नेछौँ। आमेन। हेर्नुहोस्, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँनिर यो वचनबाट हामीलाई प्रष्ट रूपमा थाहा हुन्छ कि परमेश्वरको योजना व्यक्तिगत रूपमा छ। कतिजना निराशा हुन्छ विश्वासी, ओहो परमेश्वरको त मेरो जीवनमा कुनै योजनै छैन, परमेश्वरले त मलाई बोलाउनै भएको छैन, परमेश्वरको कुनै चमत्कार मेरो जीवनमा भएकै छैन भनेर सोच्नुहुन्छ होला। तर वास्तवमा हेऱ्यो भने प्रभुको वचनले भन्छ, परमेश्वरले भन्नुहुन्छ, म तँलाई व्यक्तिगत रूपमा तेरो निम्ति योजना बनाएको छु, म तँलाई व्यक्तिगत रूपमा जान्दछौँ अनि तेरो निम्ति योजना बनाएको छु भनेर प्रभुको वचनले भन्छ। यहाँनिर भन्छ म तँलाई शिक्षा दिनेछु। यसको मतलब के हो भने व्यक्तिगत रूपमा प्रभु हामीलाई शिक्षा दिनुहुन्छ अनि हामीलाई कुन मार्गमा हिँड्नु पर्ने हो त्यो पनि सिकाउनुहुन्छ। अनि परमेश्वरले हामीलाई परामर्श दिनुहुन्छ अनि हामीलाई के गर्नुहुन्छ, हमेसा हातले समातेर गाइड गर्नुहुन्छ, हामीमाथि नजर राख्नुहुन्छ। अब यो कुरा हामी परमेश्वरबाट कसरी पाउने त? तर परमेश्वरको योजनालाई हामीले पनि जान्न जरुरी छ। जसरी प्रभुले हाम्रो निम्ति एउटा व्यक्तिगत रूपमा असल योजना बनाएको छ, व्यक्तिगत व्यक्तिगत रूपमा उहाँले हामीलाई आफूसँग राखेर हामीलाई एउटा असल बाटोमा हिँड्नको निम्ति उहाँले एउटा योजना तयार पारेको छ भने हामीले पनि उहाँको योजनालाई सुन्नको निम्ति व्यक्तिगत रूपमा परमेश्वरसँग सम्बन्ध गाँच्नुपर्छ, व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउनुपर्छ, व्यक्तिगत रूपमा प्रभु मेरो जीवनमा तपाईँको योजना के छ, मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई भन्नुहोस्, प्रभु मलाई कुन मार्गमा जानुपर्ने हो त्यो मलाई सिकाउनुहोस्, प्रभु मलाई शिक्षा दिनुहोस्, मलाई तपाईँको ज्योति दिनुहोस् भनेर व्यक्तिगत रूपमा हामीले समय बितायो भने अनि परमेश्वरका सारा योजनाहरूलाई हामी थाहा पाउन सक्छौँ। अनि प्रभुले हामीलाई के गर्नुहुन्छ, यसरी यो भजन सङ्ग्रह 32 को 8 पदमा भनेअनुसार उहाँले हामीलाई डोर्याउनुहुन्छ। आमेन। त्यसैले प्रियजनहरू, आज तपाईँ र मेरो जीवनमा परमेश्वरको व्यक्तिगत रूपमा योजना छ, व्यक्तिगत रूपमा योजना छ। हामी बाइबलमा पाउँदछौँ पावलको जीवनमा परमेश्वरको व्यक्तिगत रूपमा योजना थियो। पावल है जब प्रभुलाई नचिन्दासम्म हमेसा उसले प्रभुको विरुद्धमा काम गरे, परमेश्वरको जनहरूलाई सताउने काम गरे, प्रभुका विरुद्धमा काम गरे, तर वास्तवमा परमेश्वरको योजना पावलको जीवनमा ठुलो थियो। कति बेला थाहा भयो? जति बेला ऊ प्रभुसँग नजिक भए, जति बेला प्रभुले उनको जीवनमा एउटा ठुलो ज्योति दिएर एउटा चेतावनी दिनुभयो, त्यसपछि देखि उहाँलाई थाहा भयो कि परमेश्वरको योजना मेरो जीवनमा ठुलो रहेछ भन्ने पावललाई थाहा भएर नयाँ नियमको सबभन्दा ठुलो प्रचारक पावल हुनुभएको छ। पहिला चाहिँ उहाँ ठुलो सतावट गर्ने व्यक्ति है, संसारको इसाईहरूलाई समस्या ल्याउने व्यक्ति, जब परमेश्वरको योजना उसले थाहा पाए त्यसपछि उसले के गरे, परमेश्वरको राज्यको निम्ति एउटा ठुलो प्रचारको रूपमा नयाँ नियममा उहाँले काम गरे र उसको जीवनमा परमेश्वरको व्यक्तिगत योजना थियो, त्यो कारणले ठुलो काम भयो। आज तपाईँ र मेरो जीवनमा पनि सायद हामी परमेश्वरलाई नचिनेर हामी प्रभुको विरुद्धमा काम गरेका हुन सक्छौँ, तर प्रियजनहरू म तपाईँहरूलाई भन्छु, प्रभुको विरुद्धमा काम नगर्नुहोस्, तर प्रभुको योजनालाई थाहा पाउनको निम्ति परमेश्वरसँग सम्बन्ध गाँच्नुहोस् अनि प्रभुले तपाईँलाई प्रष्ट रूपमा देखाउनुहुनेछ कि तपाईँ परमेश्वरबाट चुनिएको व्यक्ति हो भनेर प्रष्ट रूपमा तपाईँले व्यक्तिगत रूपमा थाहा पाउनुहुनेछ। परमेश्वरको योजना सबै मानिसहरूको लागि छ, खालि एउटा व्यक्तिको लागि मात्र नभएर सबै प्रभुले चुनिएका हरेक व्यक्तिको निम्ति परमेश्वरको योजना छ। यूहन्ना 15 अध्यायको 16 पदमा पढ्न चाहन्छौँ, मलाई तिमीहरूले चुन्यौ न, तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सोधिनुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ हामी यो वचनमा पाउँछौँ कि परमेश्वरको योजना एउटा व्यक्तिगत जीवनमा मात्र नभएर सबै प्रत्येक व्यक्ति मानिसहरूको जीवनमा, प्रत्येक मानिसहरूको जीवनमा परमेश्वरको योजना छ। त्यसैले यहाँनिर वचनले भन्छ, मैले तिमीहरूलाई है, ती भजन जब हामीले भजन सङ्ग्रह 32 को 8 पदमा पढ्यौँ, त्यहाँ लेखेको छ, मैले तँलाई परामर्श दिनेछु, शिक्षा दिनेछु भनेर एक वचन यहाँ पाउँथ्यौँ भने यहाँनिर हामी पाउँछौँ कि प्रभुले भन्नुभएको छ, मलाई तिमीहरूले चुन्यौ न। प्रभु हुनुहुन्छ, तिमीहरूले मलाई चुन्यौ न, तर मैले तिमीहरूलाई चुने। तिमीहरू भनेको यहाँनिर बहुवचन छ, यसकारण यहाँनिर बहुवचन छ। त्यसैले हामी यहाँबाट बुझ्नु पर्दछ कि परमेश्वरको योजना सबै मानिसहरूको निम्ति छ, खालि एउटा व्यक्तिको निम्ति मात्र होइन, संसारको हरेक व्यक्तिको निम्ति परमेश्वरको योजना छ। त्यो योजना संसारको व्यक्तिको निम्ति के हो? उद्धारको योजना परमेश्वरले सित्तैमा दिनुभएको छ। 2020 वर्ष पहिले क्रुसमा पवित्र रगत बगाएर उहाँले के गर्नुभएको छ? आफ्नो जीवनलाई कुर्बानी रूपमा दिएर हरेक जाति बसोस्, संसारको एक एक व्यक्ति बचोस् भनेर परमेश्वरको योजना मानव जातिको छ। त्यो योजना भनेको उद्धारको योजना प्रत्येक व्यक्तिको लागि छ। त्यसकारण प्रियजनहरू, आज परमेश्वरको योजना प्रत्येक व्यक्तिको निम्ति व्यक्तिगत रूपमा एउटा कारणमय योजना छ। त्यसैले त्यो योजना हाम्रो निम्ति कहिल्यै पनि नोक्सानीको निम्ति छैन, तर हाम्रो निम्ति फाइदाजनक छ। प्रियजनहरू, जब हामी परमेश्वरको योजनालाई थाहा पाएर परमेश्वरमा हामी जीवन जिउँछौँ भने हामी परमेश्वरको राज्यमा भविष्यमा हामी स्वागत साथ जानेछौँ भनेर बाइबलले भन्दछ। यसकारण म तपाईहरूलाई यो वचनबाट उत्साहित गर्न चाहन्छु कि परमेश्वरको योजना हाम्रो निम्ति, संसारको हरेक व्यक्तिको निम्ति छ। त्यो कारणले परमेश्वरको योजनालाई जान्नुहोस्, परमेश्वरको नजिक आउनुहोस् र आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुहोस्। परमेश्वरले तपाईलाई त्यो योजनामा भविष्य र आशा दिनुहुनेछ अनि अनन्त जीवन दिनुहुनेछ। धन्यवाद। यो वचनले तपाईको जीवनमा प्रशस्त मात्रामा आशिष आएको।